हामी ड्याड्स हान्यो, ओ ड्याड्स वेट रहेको छ 150 केजी।
होइन होइन,
दियो है ड्याड्सले दियो है, ल है ल है। अब चाहिँ के होला चाहिँ, अब टोडा फिला।
ए
ड्याडी ड्याडी बोसो घटाउने छ टार्गेट, जसरी हुन्छ उहाँको बोसो चर्र काट्नु पर्ने हुन्छ। ए मुझे छोड के मत जाओ ड्याडी। ड्याडको फिला चाहिँ के भन्छ अरे, उसको जत्रो हाम्रो चाहिँ त्यो फिस्टे चरा जस्तो कि स्पिड जस्तो होइन। ड्याड्सले दियो दियो भाग्यो, या ड्याड्स दियो। त्यतिको भएर चाहिँ खायो भने चाहिँ रमाइलो हुन्छ नि त, बल्ल टक्क टक्क एक मुठी गयो नि हौपारेर खायो भने चाहिँ। Good morning guys, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु तपाईँको माझमा न्यू डे न्यू भ्लग लिएर। आशा गर्दछु आजको भ्लग सबैजना होप सबैजना फाइन हुनुहुन्छ र आजको भ्लग म सुरु गर्न गइरहेको छु।
10 मिनट 10 मिनटको हुन्छ भन्दैन, 10 मिनटको भ्लग।
अनि बिहान त भइसक्यो त साथीहरू, उठ्नु पर्दैन के साह्रो अल्छी हो मेरो बिहारहरू त, डल्लै परेर कम्बलैभित्र यसो ज्यान बनाउने, जिम जाने, बिहान उठेर रनिङ जाने, फिटनेस गर्ने, त्यत्तिकै अल्छीहरू खुब घरमा सुत्दै बस्यो होइन। हाम्रो जस्तै ड्याडी र म, ड्याडी I टक्क रनिङ जाने, ज्यान बनाउने, फिटनेस बनाउने, फिला घटाउने, बोसो घटाउने छैन। यसै भनिदिएको म नि वर्ष एकपटक आयो। सो गाइज हामी चाहिँ अहिले बिच बाटोमा छौँ अनि हामी बिच बाटो आइपुग्यौँ।
माथा
अनि हामी बिच बाटो आउँदासम्म चाहिँ हाम्रो रनिङ 100% 70% ड्याडीले हिँडा 30% मात्रै रनिङ। म झन् यसो वर्षमा एकपटक आएर यसो फ्रेस भइदिउँ, रनिङ गरिदिउँ भनेर झन् यसो जोस लिएर आएको, ड्याडीले हिँडाएको हिँडै छ। ड्याडी के हो यस्तो पारा हिँडाएको हिँडै छ।
दौडिने क्या
ड्याड्स के छ रिजन त्यसमा, मलाई हिँडाएको हिँडै गरे त
के होइन, तिम्रो हेल्थ केयरको लागि मैले भने।
झन् यसो वर्ष दिनमा त आज त ओहो म झन् निन्द्रै पुगेँ थाहा नि, म 1 बजी सुतेको, 4 घन्टा उठेर चाहिँ मेरो निन्द्रा नपुगे पनि म उठेर जरक जरक उठेर आएको छु। ड्याडीले रनिङै गराउन हेर्नु यहाँ फेरि पुरा धान रोप्नु रेडी। ल ड्याड यस्तो पाराले भयो नि, ल जाऊँ। कस्तो बाघको डरमा हो ड्याडी हुन त ड्याड छ बाघै पनि भालु जस्तो गोबरतिर सकियो। ल ड्याड्सको ड्याड्स
यस
हान्यो, ड्याड्सले हान्छ है। ल है मलाई हेर्नु ड्याड्सलाई फोकस, क्यामराम्यान ड्याड्सलाई फोकस दिन्छ क्या ड्याड्सले। हामीसँग एउटा कुत्ता पनि आएको छ रनिङ गर्न। हान्यो ड्याड्स।
यो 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 गाडी
गाडी त खाली गाडी हो कि, केही काम नै छैन। होइन ड्याड्सले दियो दियो भाग्यो, या ड्याड्स दियो, ड्याड्सको ल दिँदैछ है, ड्याडले दिँदैछ।
ब्रिटिस आर्मी हो नि अब।
ओ my God daddy दियो क्या, हानो न हानो यस्तो पाराले भयो मतिर टाँसिन ड्याड्स।
यो कान्छीले बाघले लिएर जान्छ।
हाने ड्याड्स हान्यो, ओ dad yes you can do it.
बुढी
गयो भने भेटाउनु पऱ्यो क्या ड्याड्स। ड्याड्सले के गर्छ जस्तो छ अब
भयो
ननिस्टप भन्छ। सो म भनि नै हालेँ हाम्रो रनिङ चाहिँ अन्ली 30%, बाँकी 70% हिँडाइ हो। ड्याडलाई अलिक प्रब्लम छ तर ठिकै छ, ड्याडले रिकभर हान्छ। अब अबको टाइममा 30बाट 50 हुन्छ नि ड्याड्स, अब 50 हुन्छ, 60 70, त्यसपछि त ड्याडले पनि नन स्टप दमौलीबाट भातगाउँबाट छाप्दी पुग्न सक्ने हिम्मतको हुन्छ।
हो, भइहाल्छ नि। होइन, तनहुँबाट पोखरा हो, 50 किलोमिटर,
पोखरा पोखरा जाने हो साथीहरू। अनि के
50 किलोमिटर पर हो।
ड्याडीको त मुख नाकबाट मात्रै होइन पेटबाट पनि सास गएको जस्तो लाग्छ, स्याकी स्याक गर्छ त। अनि हाम्रो मुख्य रनिङको एजेन्डा के हो ड्याड्स भनिदिनु ल,
रजनीको
के हो खुलाइदिनु पऱ्यो तपाईँले।
के हो नि हाम्रो कमान्डर।
जनता जान्न जनता जान्न अनि रनिङ गरेको मुख्य कारण के हो खुलाउनु पऱ्यो, जनता जान्न चाहन्छ।
रनिङ गरेको मुख्य कारण सबैले भन्ला तर पेट घटाएको जस्तो भन्ला होइन, तर होइन, बोसो घटाएको नै होइन, फ्याट लस गरेको होइन, होइन त्यो नि होइन, आफ्नो इम्युनिटी पावर र आफ्नो शरीरको हल्का उस गर्ने गरेर गरे हो।
के हो त बोसो घटाएको के हो त? हो तिम्रो साउन्डै आए सुने,
आफ्नो शरीरको इनर्जी गर्ने
अच्छा साउन्डै सुने, जे पाइ
पखाला काटा रहेछ।
जे पाइ भयो। अनि ल म भन्छु नि त, सो ड्याड्सको चाहिँ तौल रहेको छ 200 केजी। त्यसपछि अनि उहाँको चाहिँ दुईवटा फिला, यताको फिला 50 केजी, यताको 50 केजी, 100 क्विन्टल त्यहीँ छ। हेर्नु न तपाईँहरू हेरेर थाहा हुन्छ। त्यसपछि बाँकी ज्यानमा कति क्विन्टल छ, 200 भन्दा पनि बढी चाहिँ केजी चाहिँ पुग्न सक्ने अनुमान छ। अनि त्यही हो। अनि ड्याड्सको चाहिँ अब छिटै नै ड्याड्स यो अवतारबाट स्लिममा हुन्छ हुँदैन ड्याड्स।
ढुक्क ब्रिटिस जाने क्या,
यो चेन्जबाट ड्याडिसको म के अरे बिफोर भर्सेस आफ्टर पनि हाल्दैछु।
ब्रिटिस जाने क्या अब।
अनि म सन, म छोराले ड्याड्सलाई ट्रेन गर्दैछ, सुगर ड्याडीलाई ट्रेन गर्दैछ। अब सुगरबाट चाहिँ सोरमा पुग्नु पर्ने, गुलियोबाट अमिलोमा पुग्नु पर्ने हुन्छ ड्याडी चाहिँ। अनि त्यसपछि ड्याडलाई चाहिँ जसरी हुन्छ उहाँको बोसो चर्र काट्नु पर्ने हुन्छ, मतलब बोसो घटाउनु पर्ने हुन्छ। त्यही छ, अब त्यही सोचेर आइयो। म पो यस्तो छु त हौ, वर्षमा एकपल्ट आउँदा त म त मर्नै आँटिसक्यो त। रनिङ होइन
अहिले पहिलाभन्दा त रिकभरी भएको यार। म नि पहिला त सक्थेन यसरी, एकछिन धाउने बित्तिकै कुकरको सिटीभन्दा मेरो सास फुलिन्थ्यो क्या।
सक्दैन।
अनि एक दुई हप्ता हान्न थालेको, त्यसपछि बल्ल सक्छ अहिले त।
ल ल ठिक छ।
धेरै धेरै नै सक्दैन, ल थोरै नै सक्दैन, एभरेज मिडियममा सक्छ।
ड्याड्सको त नाकबाट मुखबाट कानबाट सबैबाट धुवा निस्किन्छ साथीहरू।
धुवा निस्किन्छ पहिला पहिला त, अहिले त धेरै एभरेज।
सो म चाहिँ नन स्टप रनिङ गर्न सक्छु भातगाउँबाट छाब्दीसम्म।
त्यही भएर केटा बिहान बिहान उठेर दौड्यो गयो भने
बट ओइ च्यालेन्ज राख। अनि आज के सुर लाग्यो भन्दा ड्याडी जहिले एक्लै जाने क्या। अनि ल छोरा हिँड्न त, तँ पनि ड्याडीलाई सहयोग गर भनेर। साथीहरू नि पुरा यस्तो राम्रो हरियाली धान रोप्दैछ नि, खुल्ला फ्रेस हावा खाइ मलाई त एकदम मन पऱ्यो क्या। घाम चाहिँ आएन त्यही कारण। छाप्दी आइपुग्यौँ हामी चाहिँ, छाप्दी आइपुग्यौँ अहिले। बल्ल बल्ल ड्याडीले छाप्दी लिएर आयो। अनि हामी चाहिँ माथि डाँडामा जाँदैछौँ एक्सर्साइज गर्नको लागि। यता पनि अर्को मन्दिर छ, हेर्नु होला। यो मन्दिरको तलपट्टि हेर्नु त कति ठुलो के हो, सुरुङ हो कि के हो, खोज छ, त्यसको माथि बनाएको मन्दिर हो। अनि हामी यहाँ छ छाप्दीमा, हामी माथि जाँदैछौँ एक्सर्साइज गर्नको लागि। 5 मिनट एक्सर्साइज गर्ने अनि आइहाल्ने हो।
क
अनि let's go to the home. त्यही हो।
फिमेल नै हुनु।
सो गाइस हामी चाहिँ एक्सर्साइज गरी गरी अब रनिङ त गरेनौँ हामी,
जस्तै
रनिङ त हामीले गरेनौँ, हिँडेरै वाकिङ छाप्दै आइपुग्यौँ।
वाकिङ
अनि त्यसपछि अनि ड्याडीले मैले धेरै ट्रेन गराएँ रन के अरे एक्सर्साइजमा। अनि हाम्रो रनिङ त ठिकठिकै भयो आजको लागि। अनि हामी अहिले छाप्दीको माथि छौँ, यस्तो फ्रेस हावा चल्दैछ। तपाईँहरू पनि आउनु होला बिहान बिहान यस्तो फ्रेस हावा खान। अरू चाहिँ आएर गइसक्यो, हामी मात्रै ढिलो हो कि। अनि त्यसपछि ड्याड्स राम्रो छ, अरू सबै ठिक छ, फिलाहरू ठिक छन्।
एकदम राम्रो, ठिक छ, ठिक छ ठिक छ।
ड्याडको फिला फेरि, ड्याडको फिला चाहिँ के भन्छ अरे, उसको जत्रो हाम्रो चाहिँ त्यो फिस्टे चरा जस्तो कि, हाम्रो त तिनवटा हुन्छ ड्याडी।
यो बनाउनु तिमीहरूलाई धेरै मिहिनेत गर्नुपर्छ अझै,
के त्यत्रो फिला
यतिको फिला बनाउनु धेरै मिहिनेत गर्नुपर्छ।
साथीहरू कबड्डी खेल्दा पनि कसैले पनि समात्न सक्दैन। मेरो बरु हेर न फिस्टेको चरा जस्तो छ, म देखाउनु मिल्दैन क्या अलिकति। म कट्टु लाएर आएको छु, म कहिले पनि कट्टु नलाउने मान्छे त कट्टु लाएर आइरहेको छु। अनि त्यही हो गाइस। अनि अब हामी दुई चारवटा यसो हेर्नु नि यहाँ कस्तो दामी परेवा उड्दैछ। अनि यसो मन्दिर परिसर ओ यता चाहिँ यो त कस्तो डन हो भन्ने।
के आइज, ओए ओए आइज, ओए आइज, फेरि यता यता आइज,
रनिङ भनेको त्यस्तै हो साथीहरू, रनिङ चाहिँ होइन।
आइज, ओए आइज यता, यता
चापिसो ओइ बेकार खेलेको। ल गाइस त्यही हो, भित्र मन्दिर छ, भित्र त हामी जाँदैनौँ। सो हामी गएको दर्शन गऱ्यौँ छाप्दी बारे मन्दिरको, हामीलाई रक्षा गरून्। भित्र त पसेनौँ, माफ गरिदिनु होला त्यसको लागि चाहिँ।
अनि हाम्रो फ्रेस वाटर छ ड्याड, फ्रेस वाटर।
देखाउ न, देखाउ।
ड्याडीकै साइजको जत्रो माछा रहेछ, कस्तो भने कत्रो माछा हौ। यहाँ हेर्नु होला गाइस माछा, यहाँ तलै पनि माछा हुन्छ हौ यस्तो, त्यो माथिबाट बगेर आएको होला होइन यो माछा, ऊ यता संरक्षण गरेर राखेको छ माछा। ए के गरेको ठोकिदिउँ, कस्तो क्युट पपी रहेछ त्यहाँ। हाम्रो कालाई त हेरि नसक्ने भएको त्यसलाई। जानुपर्छ हुन्छ गाइस। मुझे छोड के मत जाओ ड्याडी, ड्याडी ड्याड्स दियो है, ड्याड्सले दियो है। ल है ल है, अब चाहिँ के होला चाहिँ, अब भाग न, हामी त्यस्तो हुनुपर्छ स्पिड यस्तो यसरी भाग्ने। ए या या टाङ्गे च्यात्तिने भाग ए या ड्याडी ड्याडी बोसो घटाउने छ टार्गेट, let's go भाग म्याराथन। ड्याडले मैले जितेँ। सो हामीले चाहिँ लगभग कम्प्लिट गऱ्यौँ रनिङ होइन ड्याडी? कस्तो भयो आजको एक्सपिरियन्स बाबा?
एकदम बबाल, अब ब्रिटिस जस्तो फिल आइरहेको।
के रे? सो गाइस हाम्रो रनिङ कम्प्लिट भयो, त्यसपछि अब घर जाँदैछौँ हामी। अनि रनिङ त आइयो जस्तो जस्तो गरेर उठेर अब घर गइन्छ, मजाले दुई थाल भात हसारिन्छ, भोक लागिसक्यो नि त।
म त बजार जाने हो काम गर्नु, आफू त काममा गइछ,
अनि टक्क यता फेरि यस्तो छ। सो साथी आज चाहिँ जसो जसो गरेर चाहिँ रनिङ आइयो होइन, अब भोलिबाटको चाहिँ कुरा थाहा छैन साथीहरू। अनि अब रनिङ आइयो, रनिङ पनि भ्याइयो, यस्तो भोक लाग्यो, बिहान निन्द्रा नपुगिकन भइ नि आएको छु म, निन्द्रा नपुऱ्याइ भइ नि आएको छु। अनि अब चाहिँ घर जाने हो। अनि टक्क दुई थाल भात रेडी, अनि टक्क एप्स हान्ने हो, टक र डङडङ्ग पल्टिने हो, सुत्ने हो गाइस, घर र घर र घोर्ने हो, सुत्ने हो। अनि भोलिबाट चाहिँ म ड्याड्स, म चाहिँ भोलिबाट चाहिँ अलिकति स्वास्थ्य प्रब्लम हुने पनि बेला भइसक्यो।
म चाहिँ आउँछु होला।
अब म चाहिँ गण्डकी हस्पिटलतिर हुन्छु। आज यस्तो हालत खराब भइसक्यो, भोलिबाट चाहिँ म आउन सक्छु कि सक्दिनँ मलाई थाहा छैन, but I will try गर्न सक्छु म, किनकि होइन फ्रेस हावा पाउँदो रहेछ नि त बिहान बिहान।
I will try my best to be best.
अनि तपाईँहरू पनि सुत्नु भइरहेको छ नि, ओछ्यानबाट उठेर रनिङ कुदिहाल्ने बिहान बिहान, ओके? त्यही हो, त्यही भन्न चाहन्छु म। अनि एउटा कुरा चाहिँ छुट्याएकै छ नि, त्यसपछि अहिले चाहिँ 10 क्लासको एससी चलिरहेको छैन, हामी पनि त्यही फेसबाट चाहिँ मतलब त्यही लेभलबाट चाहिँ हामी पनि आएको उत्तीर्ण भएको हो नि त। अनि त्यसपछि अनि आज झन् म्याथको दिन, ओ my God.
हामीले पनि त्यति बेला धेरै दुःख गरेको हो।
म त त्यति बेला साथीहरू, म जब मेरो भोलि म्याथ छ भन्ने थियो नि, टक्क मलाई त रन 104 डिग्रीको ज्वरो आएको थियो। अनि टक्क मलाई त सलन पानी चढाएर
मेरो चाहिँ बिपी बढेछ, बिपी
अनि टक्क त्यो रुमालमा कि टक्क पट्टी बाँधेर, अनि त्यस्तो पट्टी बाँधेर चाहिँ पढेको। म्याथ त मलाई पनि गाह्रो लाग्छ होइन साथीहरू, तर फाइनलमा चाहिँ जसो जस्तो गरेर मैले हिम्मत हारिनँ, अनि मैले आफ्नो बेस्ट दिएँ। त्यसपछि म राम्रैसँग कटेँ। अनि त्यसपछि अनि तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने नडराउनु क्या, आजको म्याथको इक्जाम जे जस्तो भयो पर्सि साइन्स छ नि त। साइन्स र म्याथ भनेको त धेरै जस्तो मान्छेलाई फेल हुने सब्जेक्ट हो, मतलब गाह्रो लाग्ने सब्जेक्ट हो धेरैलाई, मतलब धेरै भन्न ठिकै सबैलाई भन्न खोजेन होइन, कोही त टपर हुन्छ नि त, फेरि हो हामीलाई त्यस्तो भरिस भन्छ नि त। अनि अधिकांशलाई चाहिँ म्याथ साइन्स गाह्रो हुन्छ। हँ के भन्छ ए कसको भेरिफाई
गयो कि त्यति बेला।
टक्क। अनि के गर्ने भन्दाखेरि अब म्याथको जस्तो जस्तो भयो त्यो कुरै छोडिदिउँ। तपाईँहरू आजको बिग्रियो भने टेन्सन नलिनु न, पर्सि रिइक्जाम दिन पाइहाल्छ नि, त्यो ढुक्क छ नि। अब आउने दिन सुरुमै कटाएको राम्रो, यदि कटाएन भने पनि रिइक्जाम बाँकी छ।
तर सुरुमै कटाएर राम्रो रिइक्जाममा फेरि दुःख गर्नुभन्दा,
अनि त्यो हामीले आज बिग्रियो भन्दैमा चाहिँ केही टेन्सन लिएर बसेर साइन्समा बिगार्नु भएन नि त।
तर दुइटाभन्दा बढी लाग्नु भएन,
टक्क के गर्ने भन्दाखेरि क्वेसन पेपर होइन, क्वेसन पेपर दिनुहुन्छ, अनि टक्क जानेको चाहिँ एउटा पनि नबिगार्ने, जानी जानी पनि नबिगार्ने।
नछोड्ने क्वेसन।
अनि त्यसपछि बाँकी रहेको क्वेसन यताउता साथी साथी कता इष्टमित्रलाई चाहिँ सोध्ने। अनि यदि केही भएन भने लास्ट 1 our होइन, सुरु 1 आवरमा जानेको सबै लेख्ने, सेकेन्डकोमा चाहिँ यताउता गर्ने, थर्ड आवरमा त अब कतैबाट पनि भएन भने त्यही क्वेसनलाई फेरि एन्सरमै सारिदिने अथवा यताउता ह्यानत्यान गरेर मिलाएर पनि कपी चाहिँ एउटा खाली नराख्नु होला, दादा पल्टेर छिटो ननिस्किनु होला कि मै दादा भनेर अगाडि गएर पुरा रक्कन हान्ने स्टुडेन्ट पनि हुन्छ नि त अगाडि गएर, त्यो छिटो निस्केर केही हुँदैन, 3 घन्टा
त्यो जो रक हाने त्यसले रिजल्टमा सकायो।
त्यही हो, त्यही सक खान्छ। अनि त्यसपछि केही हुँदैन छिटो निस्केर। सो यही भन्न चाहन्छु र बेस्ट अफ लक। अबको 4वटा इक्जाम पनि राम्रो होस्, बबाल होस् सबैको।
त्यसपछि 11मा मज गरोस्।
लट्स अफ विसेस दिन चाहन्छु 11लाई र 11मा आएपछि चाहिँ मोज गर्नु, ए 10लाई र 11 आएर मोज गर्नु होला। र अहिले चाहिँ कोही कोही पेपर चाहिँ प्रायः म्याथको पेपर पाएर कोही चाहिँ खुसी भयो होला नि त होइन, अनि कोही चाहिँ सक भयो।
अहिले हामी ठ्याक्कै कतिमा 8 9मा भ्लग स्टार्ट गरिरहेछौँ, के अरे यो भनिरहेछौँ।
8
अहिले तिमीहरूको ठ्याक्कै
भनेपछि ठ्याक्कै पेपर पाएर कोही सक छ, कोही चाहिँ पुरा याहु इजी आयो भन्दैछ। सो साथीहरू, सो बेस्ट अफ लक त्यही भन्न चाहन्छु।
यहाँ ऊ इजी आयो भन्दैछ यसमा।
मेरो भ्लग हेर्नुभयो होला, हेर्नु हुनेलाई चाहिँ 10लाई भने 10लाई चाहिँ भ्लग पनि हेर्नुपर्छ, सधैँ पढेर त हुँदैन नि त होइन। ल सो एउटा यत्रो बोर्डमा पनि कत्रो फुल फलेको आँपको, आमामा यो नरेको एरियामा साथी रनिङ मात्रै गर्नु पाएँ यहाँ त किम्बु नि खानु भेटाउँदैन कि अलिकति।
काफल काफल एउटै काफल
काफल किम्बु एउटै हो, कुनै ठाउँमा किम्बु, हाम्रोतिर चाहिँ काफल रे, काफल कफल होइन काफल। अहँ कति फ्रेस है, खाइदिए कराउँदैन बाटोको होला साथीहरू। कत्रो कत्रो के ड्याड्स, यो चाहिँ तिम्रै विकासी खलक रहेछ। यस्तो फ्रेस फ्रुट खाने भए रनिङ आउनु साथी। आ हरेक चिज गुलियो पनि हुँदैन नि त, यही गुलियोको समूहमा कुनै कुनै त अम्लो पनि हुन्छ ड्याड्स।
खाली पेटमा खाएर आयो।
धेरै नखाने हो नि त, अरूलाई पनि बचाउनु पर्यो नि त, हामी मात्रै रनिङ गर्न आउँछौँ यहाँ सधैँ हो नि त। तपाईँहरू आउनु होला किम्बु ए के अरे काफल खाना, कफाल ड्याड्स धेरै नखाउ साथीहरू। हामीले कफल खायौँ, हाम्रोतिर कफल भन्छ, तपाईँहरूकोतिर काफल होइन, हाम्रो काफल भन्छ, तपाईँहरूकोतिर के भन्छ?
का अनि फल, का फल
सायद किम्बु पनि भन्छ कुनै ठाउँमा, अनि अनाना पनि लगाइदियो कि ड्याड्सले।
माथि गर न अलि त्यसै कि।
अनि त्यसपछि ल ठिक छ, यत्तिको भएर चाहिँ खायो भने चाहिँ रमाइलो हुन्छ नि त, बल्ल टक्क टक्क एक मुठी गयो नि हपारेर खायो भने चाहिँ बल्ल दामी हुन्छ। र सो ड्याडसनलाई धेरै धेरै माया दिनु होला, ड्याडी सुगर ड्याडी, सुगर ड्याडीबाट तपाईँ छिटै सुगर ड्याडी हुँदैछ, ड्याडी भन्न लायक पनि हुँदैन ड्याड पातलो भएर। अब
अब म सिक्स प्याक बनाउने हो कि, सिक्स प्याक बनाउने अब।
सिक्स प्याक्स बनाउने अहिले चाहिँ के प्याक छ, बोसो प्याक?
नाइ नाइ, अहिले दुई प्याक छ।
अहिले त 1 प्याक छ, यस्तोवाला यस्तोवाला।
होइन होइन, त्यस्तो छैन।
3 मन्थ उहाँको 3 मन्थ, अबको 6 मन्थमा।
मम्मीको मायाले अहिले हल्का अलि निस्क्यो, प्याक निस्क्यो। अब अलि परिश्रम गरेर 6 6 जति निकाल्न परेछ।
ओके ड्याडीले 250 किलोको हात मेरो काँधमा चढाखा, अलिकति पनि लात लाग्दैन? यसै त म थिचेर डल्लो भएको छु झन् तिमीले यही ड्याड किन हाइट बढाउनु भनेको त ड्याड्सले जहिले यसो थिच्दो रहेछ हिँड्दाखेरि, अनि म झन् दबिरहेको छु क्या साथीहरू।
आफ्नै त हो नि।
यो ड्याड्स हेर्नु आफू चाहिँ बढ्दै गयो फेरि माथि माथि जाइन्ट जस्तै भइरह। ल साथी यति हामीलाई ढिलो भयो, सी गाइज। आजको भ्लग यति नै, हाम्रो कन्टेन्ट त धेरै छैन बट एउटा होस् केही होस् भनेर मात्रै। Thanks for watching till end. कत्रो हात हो तिम्रो हातले त मेरो त हड्डी भाँचिदियो त यहाँ ठोकिँदा त। सो फेरि फेरि नयाँ भ्लग लिएर आउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त धन्यवाद, बाई
नाइ नाइ, अबदेखि कहिले भ्लग आउने युट्युब च्यानल गयो आजदेखि गयो।
बाई गाइज। मेरो केही वाच टाइम घटेको साथीहरू बढ्छ भनेको त। Bye, see you.